उहाँ कति बुद्धिजीवी, नेपाली जनताको नासो नेपाली जनतालाई नै बुझाउँदैछु, कुनै व्यक्तिलाई र कुनै समूहलाई बुझाउँछु भनेर बुझाएको त होइन।
हजुर।
राजा त पूर्व कहिले हुँदैन, त्यसमा त जनता पनि पूर्वै भइदिए भयो होइन। अब हामी पूर्व नेपाली हुन चाहन्नौँ।
राज संस्थालाई फेरि पुरानै स्तरमा ल्याउनको लागि अब राजनीति गर्नुपर्ने भयो त्यसो भए।
अवश्यै अवश्यै हामी भोलि ऋषिमुनिका छोरा पनि हुन सक्दैनौँ, सबै शिशीमुनिका छोरा हुनुपर्छ। राष्ट्र बच्दैन, राज्य व्यवस्था बच्दैन। र हाम्रो यो योगी नरहरिनाथको विश्वलाई नै चलाउन सक्ने र हिमवत खण्ड नेपाल राष्ट्र हुनुपर्छ। राष्ट्रगुरु योगी नरहरिनाथलाई यहाँको राज्य व्यवस्थाले चिनेको भए र राष्ट्रगुरु योगी नरहरिनाथलाई राजाहरूले पनि चिनेको भए यी समस्याहरू आउने थिएनन्। अब नेपालीहरू नेपालका लागि नेपाली हुन पर्यो, विदेशका लागि नेपाली हुनु भएन। म केही गर्छु भनेर आशावादी भएर बुद्धिसङ्गत कार्य गरेको राजा त मैले भेटाएको छैन। धर्ममाथि आक्रमण गरिसकेपछि त्यसको 2 वर्षपछि 65मा लिएर गएर राज संस्था फालियो। यो त जनमानसले बुझ्नु पर्यो नि। Nepal to lead the world कति महत्त्वपूर्ण छ। नेपालबाट लिडिङ गरेर सञ्चालन गरेर विश्व चलेको थियो, फेरि यो नेपालबाट त्यस्तो चल्न पर्छ भनेको देशमा राजालाई अपहेलना गर्ने, यो भूमिको पहिचान हिमवत खण्ड हिन्दू राष्ट्र नेपालको पहिचान नै मिटाउने गरी रणनीति र कूटनीति गरेर वैदेशिकवादहरू लिएर आएर वैदेशिकवादीहरूले हाम्रा नेपालमा रहेका सोझा नेपाली नागरिकहरूलाई भ्रमित गराएर र गरिबीको फाइदा उठाएर यहाँ यो राज्य व्यवस्था परिवर्तन गरेर यो देशबाट विश्वयुद्ध गर्न खोजेको जस्तो मलाई अनुभूति आइरहेको छ। यो युरोपियन युनियनको एउटा डिजाइन, अमेरिका यहाँ प्रवेश गरेर अथवा दक्षिणको राष्ट्र अथवा उत्तरको राष्ट्रसित आक्रमण गर्ने र दुईटैलाई स्वाहा बनाइदिने, आफूले विश्वलाई जित्ने गरेको अनुभूति मैले पाइरहेको छु। यो हामीले बुझ्नुपर्छ, यो यथार्थ पनि हो,
अमेरिका यहाँ प्रवेश गरेपछि अमेरिकाले चीनलाई त छोड्दैन छोड्दैन, भारतलाई पनि छोड्दैन भन्न खोजेको हो।
यो भारतले बुझ्नुपर्छ।
नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर राजनीतिमा धर्मको औचित्य के छ? विश्वमा धर्मले राजनीति गरेको छ कि छैन? नेपालको सन्दर्भमा राज संस्था र धर्म अथवा राजनीति र धर्मलाई एकसाथ लानको लागि कस्तो कस्तो गतिविधिहरू हुँदैछ, यस विषयमा हाम्रो धर्मपाल गुरु बशिष्टसँग आज हामी कुराकानी गर्दैछौँ। धर्मपाल गुरु बशिष्टज्यूलाई डिसी नेपालमा स्वागत छ।
धन्यवाद।
यो नेपालको जुन राज संस्था कहिले आउने कहिले जाने जुन क्रम छ नि, विशेष गरेर पछिल्लो चरणमा हिजो असार 23 गते राजा ज्ञानेन्द्रको जन्मोत्सवको सन्दर्भमा यहाँ काठमाडौँ आउनुभएको छ। यसै सन्दर्भमा अहिलेको अवस्थामा जुन राज संस्थाप्रति गाउँ घर टोल अथवा सहरमा राजाको पक्षमा आवाजहरू उठिरहेको छ र गणतन्त्रवादीहरूको विरुद्धमा मानिसहरू उनीहरू धेरै गनाए भनिरहेका छन्। यस्तो अवस्थामा यहाँ एउटा धर्मको ज्ञाता व्यक्तिको हैसियतले अथवा जुन यहाँको अध्ययन छ त्यो अध्ययनले के नेपालमा राज संस्था आउन सक्ने सम्भावनाहरूलाई धार्मिक रूपमा कसरी हेर्नु भएको छ?
अति राम्रो प्रश्न विजयजी, खुसी लाग्यो। कस्तो छ भने यसमा यो राजनीति र धर्म यो एउटै सिक्काको दुईटा पाटो भनेर हामी व्याख्या गर्छौँ। अब धर्म र राजनीति दुईटा पाटो भएपछि त एकपट्टि धर्म छ भने एकपट्टि राजनीति छ भने त्यो राजनीतिभित्र राजाहरू पनि पर्छ। राजनीति गर्ने व्यक्तित्व, राष्ट्रपति, प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्रीहरू, त्यो व्यवस्थापकीय व्यवस्था हुन्छ भने राजाको पनि त्यस्तै भूमिका हुन्छ। धर्म र राजनीतिमा खास भन्ने हो भने आदिकालदेखि जोडिँदै आएको अवस्था भनेको धर्म र राजा भनिन्थ्यो। ऋग्वेदले वर्णन गर्छ, राष्ट्र राजा नाम भनेर चाहिँ व्याख्या गरेको छ। वैदिकवादीहरूले चाहिँ यसको राम्रो व्याख्या गर्छन्। अब यहाँ रह्यो श्री पाँच बडा महाराज विराज पृथ्वीनारायण शाहको वंशज हुँदै यो राष्ट्रको एकीकरण गर्दै लिएर आएर आज हजुर हामी आज यो धर्मसभाको अफिसमा आएर, सचिवालयमा आएर यो इन्टरभ्यू लिने चाहिँ जुन डिसी नेपालले अवसर दिएको छ, यो पक्कै पनि पृथ्वीनारायण शाहको then हो। किनकि नेपाल भन्ने चाहिँ उहाँले संरक्षण गरेर राख्नुभयो र त्यो नेपाल रहेर आज हामी नेपालका लागि नेपाली भएर बस्न पाएका छौँ। यो पृथ्वीनारायणकै अवधारणा थियो र उहाँले गरेको चाहिँ उपज पनि हो।
अब रह्यो यो राजनीति। हिजो असार 23 गते ज्ञानेन्द्र सरकारको जन्मोत्सवमा हामीलाई पनि निमन्त्रणा गरिएको थियो। महाराजबाट केही आशीर्वाद प्रदान, तर म बाहिर भए पनि केही दिने चाहिँ यसको व्यवस्था होस् भन्ने चाहिँ हामीलाई केही सूचना आएको थियो। र हामी विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय राष्ट्रगुरु योगी नरहरिनाथद्वारा निर्मित विश्व हिन्दू महासङ्घको धर्मसभा, त्यहाँ धर्मगुरुहरूबाट चाहिँ त्यो संस्थालाई, महासङ्घलाई व्यवस्थापन गर्ने र सम्पूर्ण ओमकार परिवारलाई जुटाएर एकत्व बनाएर यो हिमालको देशभित्र आएको समस्यालाई समाधान गर्नको लागि तयार गरिएको एउटा अवधारणा 2013 सालमा राष्ट्रगुरु योगी नरहरिनाथले त्यो लेख्नु भएको थियो।
जस्तै के भनेर त्यसमा थियो?
त्यसमा खास भन्ने त वैदिक साम्यवादी नीतिमा चाहिँ हामी जानुपर्छ। अब राष्ट्रगुरु योगी नरहरिनाथको वैदिक साम्यवाद भन्ने चाहिँ पक्कै अब जनमानसले पढेको छ, तर वैदिक साम्यवादको व्याख्या उहाँले गर्नुभयो। तर वैदिकलाई छोडेर साम्यवादको नीति मात्रै लेनिनवाद, माओवाद अनि बेलायतमा उत्पादन भएको काङ्ग्रेसवाद हुँदै भारतको कलकत्ता हुँदै बीपीद्वारा फेरि नेपालमा नेपाली काङ्ग्रेसवाद भनेर चाहिँ व्याख्या गरियो। यो त सबैले जान्न पर्ने कुरा हो।
भनेपछि वैदिक साम्यवादभित्र राज संस्थाको स्थान कसरी व्याख्या गरिएछ?
कति राम्रो छ यो। खास भन्ने त मैले पूर्व भनिसकेँ, धर्म र राजनीति एउटै सिक्काको दुईटा पाटा हुन्। त्यो एउटा सिक्काको दुईटा पाटो रह्यो भने मात्रै त्यो बजारमा त्यो पैसा चल्छ। एकपट्टिको पाटो छैन भने त्यो पैसै चल्दैन, खोटो हुन्छ।
चल्दैन
त्यस्तै धर्म र राजनीतिमा पनि यो दुइटै चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ, यो भएन भने चल्न सक्दैन।
भने सक्दैन। जस्तै प्रत्येक धर्ममा राजाको स्थान हुन्छ भनेपछि हिन्दू धर्ममा, सनातन हिन्दू धर्ममा पनि राजाको स्थान थियो।
अवश्य
हामी कहिलेकाहीँ भन्ने गर्छौँ जस्तै क्रिस्चियनहरूको धर्म मान्नेहरूको पनि राजा छन्, बेलायतमा छन् होइन, तपाईँले बौद्ध धर्म मान्नेहरू पनि छन् भनेर त हामीले जापानको कुरा गर्छ राजा हुनुहुन्छ भनेर।
छ, अवश्य छ, छन्
मुस्लिम धर्मभित्र पनि राजाहरू प्रशस्त छन् भने हिन्दू धर्मभित्रको एउटा राजा हुनुहुन्थ्यो थियो नेपालमा शाह वंशको, तर त्यसलाई षड्यन्त्र गरेर हटाउने काम भयो।
छन् छन्।
त्यसैले धर्मको रक्षाको लागि पनि हिन्दू सम्राटको आवश्यक छ भन्ने कुरा यहाँ आवाज उठिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
आहा, कति राम्रो विजयजी, यो साह्रै बुझ्न पर्ने कुरा छ। सबैभन्दा पहिला त धर्म र राजनीतिको व्याख्या गर्न जानिएन भने त्यो देश नै समस्यामा आउँछ, त्यहाँका जनता नै समस्यामा आउँछन्, अन्तिममा गएर देशको नामाङ्कन नै मेटिने अवस्था आउँछ धर्म र राजनीति बुझिएन भने। अहिलेसम्म विश्व जगतमै बौद्धिक राष्ट्रहरू छन्, बुद्धका क्रिस्चियन राष्ट्रहरू छन्, मुस्लिम राष्ट्रहरू छन्, त्यहाँ राजा पनि छन्, त्यहाँ जनता पनि छन्, त्यहाँ व्यवस्था पनि छ। तर एउटै सिक्काको दुईटा पाटो बनाएर सबै अरू सम्प्रदायका धर्महरूले चाहिँ राज्य व्यवस्था चलाउन हुने, तर वैदिक साम्यवादको नीति सबैभन्दा पहिला उत्पादन भएको, धर्मको मूल जरो वेदबाट प्रतिपादन गरिएको हिन्दू राष्ट्र भनेर जुन हिन्दूहरूले धर्म मिसाएर राजनीति गर्न हुन्न भन्ने चाहिँ जुन अहिले आधुनिक यो डिजाइन गरेका विदेशका वादी, विदेशवाद भित्र्याउनेहरूले हाम्रो वाद चलाउन पाइँदैन भन्ने अवधारणा बुझेर अब धर्मबाट राजनीति गर्न हुन्न, धर्मले राजनीति गर्यो भने त यो राम्रो कार्य होइन भन्ने, तर आफूहरू सबैले धर्मबाट राजनीति गर्ने, सबै धर्मका राजाहरू पनि हुने, सबै धर्मका राजाहरूबाट निर्मित राष्ट्रपति प्रधानमन्त्रीबाट राष्ट्रको व्यवस्थै चलाउनु हुने, तर हिन्दूबाट मार्गदर्शित भएर चल्न नहुने यो कहाँबाट आएको? यही चिजले गर्दा हाम्रो यो देश समस्यामा आएको छ। यही नै हो धर्मबाट मार्गदर्शित राज्य व्यवस्था, राज्य व्यवस्थाबाट धर्म र राष्ट्रको रक्षा सबैले गरेका छन्।
त नेपालमा जस्तो के हुन्छ भने नेपालीहरूले अब जहिले पनि विदेशीको आडमा राजनीति गरिरहेको छ भन्ने देखियो।
अह अह
तब यहाँले भनेअनुसार नै लेनिनवाद, माओवाद, मार्क्सवादी सबै विदेशी माटोमा हुर्केको, नेपालको माटो सुहाउँदो छैन भन्ने कुरा छ।
अह
तर यहाँहरूले आफ्नो संस्थालाई जुन जस्तै हामी संयुक्त राष्ट्र सङ्घ अथवा युनेस्कोलाई हामीले महत्त्व दिन्छौँ, जस्तै युनेस्कोमा यहाँको संस्था जुन आबद्ध भएको कुराहरू छ, हाम्रो दर्शकहरूले यो कुरा बुझ्न आवश्यक छ, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
दिन्छौँ। आहा आहा, कति राम्रो विजयजी। राष्ट्रगुरु योगी नरहरिनाथ 2004 सालमा राष्ट्रगुरु घोषणा भएपछि रथारोहण गरेर यसै काठमाडौँ भेलीको त्यतिखेर गोर्खाली सेनाले चाहिँ उहाँलाई र त्यतिखेरको व्यवस्थापन भएका सरकारले राष्ट्रगुरु भनेर वैदिक मार्गदर्शनबाट चाहिँ राज्य व्यवस्था चलाउनुपर्छ, राष्ट्रगुरुको अन्डरमा रहेर हामी राज्य व्यवस्था चलाउँछौँ भनेर राष्ट्रगुरु नियुक्ति गरिएको थियो। बाजा गाजासहित त्यो रथारोहण गरेको त्यतिखेरको मिडियाको अवस्थाले त्यो फोटोहरूमा हामी देख्न पाउँछौँ। पक्कै पनि त्यो वैज्ञानिकता थियो। राष्ट्रगुरुले नै 2013 सालमा राजनीतिबाट मार्गदर्शक चाहिँ राज्य व्यवस्था ल्याउनुपर्छ भनेर एउटा दलको स्थापना गर्नुभएको थियो। लास्टमा गएर उहाँको देहावसान हुनभन्दा एक वर्ष अगाडि पनि वीरगञ्जमा उहाँले एउटा तयारी गर्नुभयो। वेदबाट मार्गदर्शी राज्य व्यवस्था नचलाए र पूर्वीय दर्शनको आधारमा हिन्दूहरूले सत्य सनातन धर्म, वैदिक ज्ञान विज्ञान र हिमालको राष्ट्र विष्णुको एकमात्र हिमवत खण्ड जहाँ ऋषि मुनिहरूले मार्गदर्शन भएर यहाँ गरे जन्म भयो, वेदको जन्म भयो। आदि वशिष्ठ, आदि वशिष्ठका पुत्र शक्ति वशिष्ठ, शक्ति वशिष्ठका पुत्र पराशर वशिष्ठ, पराशर वशिष्ठका छोरा व्यास वशिष्ठ, व्यास वशिष्ठका साखै छोरा शुकदेव वशिष्ठ। यत्रो व्याख्या जगतलाई कथाहरू पुराणहरू सुनाउने, वेदै निर्माण गर्ने, वेदलाई व्यास गरेर लैजाने, यो वंशजीय परम्परा राजनीतिलाई मार्गदर्शन गर्ने यो व्यवस्था आदिकाल सूर्य वंशदेखि रघुकुल, भगवान रामका कुलको रघुकुलदेखि रामको राज्यको व्यवस्थासम्म पनि यो वेदबाट मार्गदर्शित वैदिक साम्यवादको नीतिमा चाहिँ राज्य व्यवस्था चल्थे। त्यसो हुँदाखेरि त्यति विकसित हुन नसके तापनि राज्य व्यवस्थाहरू राम्रो चलेका थिए। त्यो परम्परालाई मेटाउनको लागि म यहाँ हजुरलाई जोड्छु, पृथ्वीनारायण शाहले क्रिश्चियन मुक्त राष्ट्र बनाएको त हामीले अब धेरै धेरै व्याख्या गर्नु पर्दैन, भगाउनु भएको थियो।
फिरिङ्गीहरूलाई दबा
फिरिङ्गीहरूको यो देशमा आवश्यकता छैन। फिरिङ्गीहरू यहाँ आएर राज्य व्यवस्थामा इन्टरफेयर गरे भने यो देश, यो राष्ट्र, यो धर्म र राजा पनि राख्दैनन् भनेको त कति दूरदर्शी हुनुहुँदैछ पृथ्वीनारायण शाह। उहाँले ट्रकमा हालेर बेतिया पठाएको त हामीले बिर्सन भएन नि। 2007 सालभन्दा उता यो राज्य, यो राष्ट्र अथवा यो अधिराज्य नै क्रिश्चियन मुक्त राष्ट्र थियो। यो त नेपाली जनमानसले बुझ्नुपर्छ विजयजी, किनकि यदि यो बुझेन भने हजुर हामीले यो क्यामेरा ल्याएर, यो डिसी नेपालको च्यानल ल्याएर हामीले इन्टरभ्यू लिने अवस्था पनि हजुरको सिर्जना हुने थिएन र मैले पनि यसरी हजुरहरूलाई अवसर दिन पाउँथिनँ,
थिएन। त्यो त हामी नेपाली भएर बस्ने गौरव पनि पाउने थिएन, स्थिति त्यो हुन सक्छ।
पाउने थिएनौँ।
जस्तै यहाँ के देखिन्छ भनेदेखि राणा शासनकाललाई संरक्षण गर्ने क्रिस्चियनहरू अथवा ब्रिटिसहरू हुन्, जसले गर्दा 104 वर्ष राजाहरूलाई त उनीहरूले के अरे अन्डरमै राखेर के अरे अगाडि उनीहरूको लालमोहरलाई मिसयुज गरेर शासन चलाए।
अह
पछि आएर श्री 5 त्रिभुवनको पालामा आएर प्रजातन्त्र आयो भन्नुहुन्छ।
अह
तर अब यसरी प्रजातन्त्र आएको भए पनि फेरि पनि विदेशी शक्तिहरूले फेरि उहाँहरूलाई पनि फेरि कमजोर पार्ने षड्यन्त्रहरू गरे। किनभनेदेखि यहाँ हिन्दू धर्मको आधारमा हिन्दू सम्राटको जय जयकार भयो भने हामी ठुलो देशको के काम भन्ने भएर उनीहरूलाई रिस उठ्यो भन्ने देखिन्छ।
अह अवश्य अवश्य अवश्य।
त्यो भइसकेपछि तर हामीले के गर्नु पर्यो, अलि राजनीति धर्म अथवा राजनीतिमा पनि किन त्यसको संरक्षणको लागि कहिलेकाहीँ एक कदम अगाडि अथवा कहिलेकाहीँ एक कदम पछाडि सर्नुपर्ने हुन्छ। हामीले अब अहिलेको अवस्थामा जे जस्तो भयो भयो अथवा राजालाई विभिन्न देशका खोल ओढेका नेताहरूले विभिन्न कानुनहरू बनाएर राज संस्थालाई बाहिर निकाल्ने काम गरे। इभन राजा ज्ञानेन्द्रले त बकाइदे पत्रकार सम्मेलन गरेर प्रजातान्त्रिक प्रक्रिया अपनाएर राजगद्दी छोडेको त विश्वमा यो जस्तो प्रजातान्त्रिक कुरा केही छैन।
अवश्य हो, कहीँ छैन।
भनेपछि राजा अहिले पनि राजाले सबै जनताले चाहे भने हामी सक्रिय हुन सक्छौँ भन्ने आशा अहिले बोलिरहनु भएको छ।
अह
यस्तो अवस्थामा यहाँको जनताले अब के गरिदिनु पर्यो, धार्मिक दृष्टिकोणले के भन्नुहुन्छ?
यसमा कस्तो छ भने विजयजी, यो साँच्चै धर्म र राजनीति बुझ्न पर्ने प्रश्न हजुरले ल्याउनु भयो। यदि धर्म र राजनीति बुझिएन भने एउटै सिक्काको दुईटा पाटो भनेर व्याख्या गर्न सकिएन भनेर व्याख्या गर्दैमा पनि हुँदैन, त्यसलाई कार्यान्वयनमा लान सकिएन भने नागरिक र राज संस्थाको एउटा समन्वय गराएर, यो त ऋषिमुनिको देश हो, शाहवंश राजाहरू पनि ऋषिमुनिकै पुत्रहरू हुन् र हामी ऋषिमुनिबाट जोडिन्छौँ। अब बुद्धिसङ्गत कार्य गर्नुपर्छ। विश्वको एकमात्र वेदको उद्गम स्थल, मार्गदर्शन भूमि हाम्रो भारतमा जन्मनुभएका अन्तर्राष्ट्रिय लेभलमा चाहिँ ख्याति प्राप्त पाउनुभएका महर्षि महेश योगीले के भन्नुहुन्छ थाहा छ? अङ्ग्रेजीमा बडा राम्रो स्लोगन दिनुभएको छ, Nepal to lead the world. कति महत्त्वपूर्ण छ। नेपालबाट लिडिङ गरेर सञ्चालन गरेर विश्व चलेको थियो, फेरि यो नेपालबाट त्यस्तो चल्न पर्छ भनेको देशमा राजालाई अपहेलना गर्ने, यो भूमिको पहिचान हिमवत खण्ड हिन्दू राष्ट्र नेपालको पहिचान नै मिटाउने गरी रणनीति र कूटनीति गरेर वैदेशिकवादहरू लिएर आएर वैदेशिकवादीहरूले हाम्रा नेपालमा रहेका सोझा नेपाली नागरिकहरूलाई भ्रमित गराएर र गरिबीको फाइदा उठाएर यहाँ यो राज्य व्यवस्था परिवर्तन गरेर यो देशबाट विश्वयुद्ध गर्न खोजेको जस्तो मलाई अनुभूति आइरहेको छ। किन भन्दा अहिले भर्खर हामीले सुन्छौँ विजयजी, हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरजीले चाहिँ अब हाम्रो नेपाल चाँडै नै श्रीलङ्का आउँदैछ भनेर भन्नुभयो। कति दुर्भाग्य छ।
भनेपछि अब यो हेर्दा के भयो भनेदेखि हजुरले यहाँ भन्नुभयो भर्खरै किन यही भूमिबाट विश्वयुद्ध फेरि हुन्छ कि भन्ने मलाई लागिरहेको छ, यसको आधार बताइदिनुहोस् कसरी?
यसको आधार अब यो बडा प्रश्न छ। यो हामी दुईटा ठुला देशको बीचमा उखान छ नि त, दुईटा ढुङ्गाको बीचको तरुल,
दुई ढुङ्गा बिचको तरुल भन्थ्यो, अहिले अमेरिका पनि आएर तीन ढुङ्गा बिचको तरुल भयो भन्छन् फेरि। अब
त्यो त भनाइ हो, तर यथार्थमा हामी दुईटा ढुङ्गा बीचको तरुल नै हो। दक्षिणपट्टि भारत छ, उत्तरपट्टि चाइना छ र कहिल्यै पनि जीवनमा आधे इतिहासमा कुनै पुराणमा पनि यो भूमि नेपाल हिमवत खण्ड उपनिवेशवादमा गएको छैन, परेको छैन। यो हाम्रो सौभाग्य पनि हो। अब यसलाई उपनिवेश बनाउन खोजिएको रणनीति यहाँ हामी विशेष गरेर अन्यथा कसैले लागिन्न भने र नेपाली जनमानसले बुझ्छ भने यो युरोपियन युनियनको एउटा डिजाइन अमेरिका यहाँ प्रवेश गरेर अथवा दक्षिणको राष्ट्र अथवा उत्तरको राष्ट्रसित आक्रमण गर्ने र दुईटैलाई स्वाहा बनाइदिने, आफूले विश्वलाई जित्ने गरेको अनुभूति मैले पाइरहेको छु। यो हामीले बुझ्नुपर्छ, यो यथार्थ पनि हो। जस्तै पृथ्वीनारायण शाहले यस्तो अवस्था आउँछ, यसलाई आउन दिन हुन्न भनेर दक्षिणको बादशाहसँग बोर्डरमा अलि सुरक्षित राखेर राख्नु र उत्तरको बादशाहसँग सहयोगहरू लिएर विकास गर्नु, यसको त हामीले भन्नु पर्दैन विजयजी, किन भन्दा यो त होइन सारा हामीसँग प्रमाण छन्।
भन्नु पर्दैन, आइसक्यो। तर अब यो यहाँले भन्नुभयो नि जस्तै अब त्यो भनेको अमेरिका यहाँ प्रवेश गरेपछि, अलि राजनीतिक कुरा पनि गरौँ, अमेरिका यहाँ प्रवेश गरेपछि अमेरिकाले चिनलाई त छोड्दैन छोड्दैन, भारतलाई पनि छोड्दैन भन्न खोजेको हो।
यो भारतले बुझ्नुपर्छ। भारतीय अहिले ब्युरोक्रेसी, भारतको सरकार, अब हामी त भारतीय सरकारसँग, भारतको शङ्कराचार्यहरूसँग अब आवत जावत गर्ने, हाम्रो विश्वको अन्तर्राष्ट्रको युनेस्कोमा दर्ता भएको विश्व हिन्दू महासङ्घ राष्ट्रगुरु योगी नरहरिनाथ, योगी नरहरिनाथको कोटियमको आचार्य पण्डित वेदनिधि वशिष्ठ जो भित्र बसेर सूत्रपातमा योगीलाई मार्गदर्शन गर्नुहुन्थ्यो र भारतका चारैवटा शङ्कराचार्यसँग हाम्रो परिचय भएको हामी बाल्यकालदेखि जान्दा छौँ। 2037 सालमा वीरगञ्जको पिप्रा मठमा बसेर विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय तयार गरेका थियौँ। उहाँहरू चारै शङ्कराचार्यहरू, अरू पनि विद्वानहरू र अन्तर्राष्ट्रका विद्वानहरू आएर यो एउटा डिजाइन तयार भएको थियो। त्यही नै वैदिक साम्यवाद स्थापना गरेर विश्वयुद्धलाई बचाउने गरी र यो भूमिलाई अरू कुनै अन्तर्राष्ट्रले प्रयोग नगरिकन भारतलाई र चाइनालाई हामी सुरक्षा गर्न सकिने गरी यो वैदिक साम्यवाद नीति तयार भएको थियो। त्यो वैदिक साम्यवाद नीतिमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय तयार भएको थियो र त्यसै गरी हामीले अर्को पनि परिकल्पना त्यसैलाई टेकेर राष्ट्रगुरु योगी नरहरिनाथको वैदिक साम्यवादको नीतिलाई टेकेर एउटा कुनै गर्न सकिन्छ कि विश्वले गर्न नसकेको भन्ने हामी आशामा पनि बसेका छौँ।
हजुर, तर यहाँ धर्मपाल पनि हुनुहुन्छ, राम्रोसँग राज संस्थाको बारेमा आदिकालदेखि नै कसरी कसरी राज संस्थाहरूको र धर्मसँगको सम्बन्ध कसरी भयो भन्ने कुरा अलिकति व्याख्या गरिसक्नु, सबै ज्ञात छ यहाँलाई।
अह अह
तर नेपालको सन्दर्भमा राज संस्थामा राजा को बन्ने भन्ने कुरामा कहिलेकाहीँ विवाद गरिरहेको देख्छु, धार्मिक रूपमा पनि राजनीतिक रूपमा पनि यो र त्यो भन्ने छन्। त्यो यो र त्यो भन्नेलाई यो चाहिँ ठिक हो भन्ने कुरा एउटा सुझाव के दिनुहुन्छ तपाईँले?
यसमा बडा राम्रो छ यी राजाको व्यवस्थापन, यो भूमिबाट बडा राम्रो इतिहास पनि छ। लिङ्गलीकोटको राजा दौडाएर पनि राजा बनाएका भूमि हुने नि है।
बनाएको छ त हो।
त्यस्तो अवस्था सिर्जना गरेर कसैलाई दौडाएर राजा बनाइदिएर यो पुरानो राष्ट्र र राज्य व्यवस्थाको र धर्मको संरक्षण गर्ने, धर्मसित जुटेको राज्य व्यवस्था र राजाहरूलाई त्यस्तो लिङ्गलीकोटको चाहिँ कुनै उदाहरण लिएर आएर त्यहाँ नामको लागि एउटा राजा बनाइदिएर यो देशबाट चाहिँ जगतको विश्वको चाहिँ कल्याण नहुने किसिमको युद्ध गराउने रणनीति भएको छ। यहाँ धर्म र राजनीति नेपाली जनमानसले नबुझेर हामी शिक्षित हुन जरुरी छ। धर्म सिद्धियो 2063 साल जेठ 3 गते, त्यसपछि धर्ममाथि आक्रमण गरिसकेपछि त्यसको 2 वर्षपछि 65मा लिएर गएर राज संस्था फालियो। यो त जनमानसले बुझ्नु पर्यो नि। त्यसपछि यहाँ विभिन्न किसिमका राष्ट्र बचाउने शक्तिहरूमा घुसपेट गरिएको छ। यदि 21औं शताब्दीमा आएर पनि हाम्रो नेपाली जनमानसले हाम्रो राष्ट्र, हाम्रो धर्म, हाम्रो राज संस्था राख्न सकिएन भने हाम्रो राष्ट्र पनि रहँदैन भन्ने कुरा त अब हामीले बुझ्नु पर्यो नि। यो चिजलाई यदि राम्रोसँग बुझिएन भने विजयजी, मलाई बडा दुःख लागिरहेको छ आज हजुरलाई यो डिसी च्यानलबाट चाहिँ पऱ्यो इन्टरभ्यू दिँदा बडा म दुखी छु कि यति त अब नेपाली जनताले बुझ्नुपर्छ। हजुरले जुन राष्ट्र संस्थाको कुरा ल्याउनु भयो यो ठुलो विरासत हो।
हजुर।
विश्व सम्राट भएर नै यो राज्य व्यवस्थाहरू शाहवंश राजाहरू हिँडेको र हामीले पाएको, यो राष्ट्रको रक्षा गरेको, गोर्खा राज्य चलाएको, हिमवत खण्ड बचाएको जति सक्नुहुन्छ र हिन्दू राष्ट्र नेपाल भनेर नै उहाँहरूले त्यसलाई संरक्षण गरेको राष्ट्र संस्था त हो नि। हुनसक्छ कसैलाई हजुरलाई हामीलाई कुनै राजाप्रति वितृष्णा होला, चित्त नबुझ्ला, तर यो राष्ट्र संस्थाले पनि त यो राष्ट्रको लागि केही गरेको छ कि छैन?
हजुर।
विकासको कुरा ल्याउने हो भने त राजा महेन्द्रको विकास हेर्नुहोस्, पृथ्वीनारायण शाहको अब होइन एकीकरणको हेर्नुहोस्, अनि अहिलेका राजा ज्ञानेन्द्र सरकारले पनि कति सहज रूपमा एकजना मान्छे पनि नमारिकन यति बुद्धिजीवी र यति विकसित र राष्ट्रको संरक्षण गर्ने एउटा सूत्रलाई चाहिँ म केही गर्छु भनेर आशावादी भएर बुद्धिसङ्गत कार्य गरेको राजा त मैले भेटाएको छैन।
हजुर।
म त्यसरी सम्मान गर्छु ज्ञानेन्द्र सरकारलाई।
हजुर।
अब ज्ञानेन्द्र सरकारले पनि यो बडा बुद्धिसङ्गत कार्य गरेर धर्म र राजनीतिलाई कसरी लैजाने भन्ने कुरा धर्मगुरुहरूको एउटा सञ्जाललाई लिएर धर्मगण मार्गदर्शित हुने गरी म पनि एउटा ऋषिको पुत्र हुँ, यो राष्ट्र बच्नुपर्छ। विश्वको सबैभन्दा अर्को उच्च स्थानमा रहेको हिमालको देश, कसैसित यो हिमाल छैन। हामी यति धनी छौँ कि विश्वको सबैभन्दा अर्को सारा जगत जगमग्न चाहिँ पानीले डुबे तापनि यो देश बचिरहन्छ, किनकि यो उद्गम स्थल यही देश हो, अन्तिमसम्म यही देश नै रहिरहन्छ भन्ने हामी प्रमाण पाउँछौँ। यस्तो विकसित यसरी ऋषिमुनिहरूबाट चलेको राज्य व्यवस्था र हाम्रो राष्ट्र, हामी नेपाली, अब नेपालीहरू नेपालका लागि नेपाली हुन पर्यो, विदेशका लागि नेपाली हुनु भएन।
हो। तर अब यस्तो कुरा आउँछ, जस्तै यहाँ अब अलिक प्रश्न, राजा ज्ञानेन्द्रले धर्म र राजनीतिसँग कसरी लाने, धर्मगुरुहरूसँग बसेर कुराकानी गर्नुपर्ने प्रसङ्गहरू पनि यहाँ ल्याउनु गरी पनि रहनु भएको होला उहाँले।
अह अह
तर अब जस्तै आस्तिक समाजवाद भन्ने कुरा मैले एउटा खाका कोर्दैछु, यहाँहरूले भन्नुभयो जो वैदिक साम्यवादको कुरा पनि गर्नुभयो होइन। अब त्यो गर्दा यसो हेर्दाखेरि जस्तै परिवार, समुदाय अथवा जिल्ला अथवा देश सिङ्गो धार्मिक आस्तिक कुराहरूलाई पनि समाज जस्तो समन्वय गरेर राजनीतिक र आर्थिकलाई समन्वय गरेर सँगसँगै लिएर गएर परिवार कसरी चल्ने अथवा तपाईँले समुदाय कसरी चल्ने, समाज कसरी चल्ने र सिङ्गो देश कसरी चल्ने भन्ने यसको कुनै खाका छ?
अह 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 हजुर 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 यसको खाका छ। राष्ट्रगुरु योगी नरहरिनाथले बडा बुद्धिसङ्गत कार्य गरेर 2013 सालमा एउटा अवधारणा बनाएर हुँदै हुँदै आएर पछि 37 साल, 40 साल, 44 साल लास्ट उहाँको देहावसान हुनुभन्दा पहिला पनि यो विश्वलाई नै सञ्चालन गर्ने र बचाउने र यो हाम्रो राष्ट्र पनि बच्ने र राष्ट्रबाट चाहिँ मार्गदर्शन भएर ऋषिको भूमिको रूपमा चाहिँ चल्ने किसिमको आध्यात्मिक राज्य व्यवस्था वैदिक साम्यवाद नै लागू हुने गरी एउटा डिजाइन तयार गर्नुभएको थियो।
त्यसमा चाहिँ समाज जस्तै परिवार कसरी चल्ने भनेको थियो त, परिवारभित्रको कथा कसरी?
त्यहाँ यस्तो छ, बडा वैज्ञानिकता छ। पूर्वीय दर्शन र वेद भनेको बडा विज्ञानमा आधारित छ। आज विश्व जगतमा जति पनि वैज्ञानिकहरू आउनुभयो विकास गरेका भनेर, उहाँहरू यो वैदिक पूर्वीय दर्शनमा आधारित भएर चल्न नसकेको हुँदा आज यो विश्वमा समस्या आएको हो। यदि यो कुरा राष्ट्रगुरु योगी नरहरिनाथलाई यहाँको जनताले चिनेको भए, राष्ट्रगुरु योगी नरहरिनाथलाई यहाँको राज्य व्यवस्थाले चिनेको भए र राष्ट्रगुरु योगी नरहरिनाथलाई राजाहरूले पनि चिनेको भए यी समस्याहरू आउने थिएनन्। यहाँ धर्म र राजनीतिको पाटो नमिलेको हामी देखेका छौँ। अब पूर्वका इतिहास हामीले 2028 सालको नयाँ शिक्षालाई पनि लिनु हामी सकिन्छ, 34 सालको संस्थान ऐनलाई पनि हामीले केही राष्ट्रघात गर्नको लागि डिजाइन गरिएको कुराहरू हामीले लिन सकिन्छ। दिव्य उपदेश बडा महाराज धीराज पृथ्वीनारायण शाहज्यूबाट दिव्य उपदेशहरू पनि हामीले हेर्नुपर्छ। ती चिजलाई टेकेर हामी अगाडि बढ्नुपर्छ, बल्ल राष्ट्र र धर्म बच्छ, नत्र हामी भोलि ऋषिमुनिका छोरा पनि हुन सक्दैनौँ, सबै शिशीमुनिका छोरा हुनुपर्छ। राष्ट्र बच्दैन, राज्य व्यवस्था बच्दैन। र हाम्रो यो योगी नरहरिनाथको विश्वलाई नै चलाउन सक्ने र हिमवत खण्ड नेपाल राष्ट्र हुनुपर्छ अथवा नेपाल हिन्दू अधिराज्यभित्र बसेर राज्य व्यवस्था र धर्म चल्नुपर्छ भन्नेको सूत्र जनमानसले बुझ्न पर्ने देखेको छु विजयजी मैले त।
हजुर, अब यस्तो अवस्थामा अहिले के देखिन्छ भने हामीले के भन्छौँ भने राज संस्था कसले फ्याल्यो भन्दाखेरि विशेष गरेर भनौँ न हामीले भारत अथवा अमेरिकाको डिजाइनमा राज संस्थालाई फाल्ने काम गरे भनेर अहिले मिडियामा आइरहेछ राजनीतिक मान्छेहरूले।
आइरहेछ। अह अह
त्यो ग्रान्ड डिजाइन वान भनेर त्यसलाई चाहिँ पहिले गिरिजाबाबुले ग्रान्ड डिजाइन भयो, दलाल हत्याकाण्ड भयो।
अह अह यो त
अनि हामीलाई कुन भन्दाखेरि गिरिजाबाबुले के भन्यो भने हामीलाई जसले अहिलेसम्म यहाँसम्म ल्याइदिएको छ तिनीहरूकै डिजाइन हो भनेपछि त्यही भारत त्यही अमेरिका भन्ने बुझ्यौँ हामीले। तर अब त्यही भारत अथवा त्यही अमेरिकाले हटाएको आफ्नो स्वार्थको लागि, तर अहिले अब त्यसो भए राज संस्थालाई ल्याइदिँदाखेरि विदेशी शक्तिको सहयोग आवश्यक छ कि छैन अथवा नेपालले आफै ल्याउन सम्भव हुन्छ के छ?
यस्तो छ। यसमा हाम्रो शाहवंशीय राजाहरूको यत्रो ठुलो विरासत, विश्व सम्राट, हिन्दू सम्राट, यो संस्था बडा ठुलो संस्था हो र सम्माननीय संस्था हो। अब मैले पूर्व भनिसकेँ, अब यो शाहवंशको व्याख्या गर्न हामीले पर्दैन। अब बुद्धिसङ्गत कार्य गर्ने बेला आयो। किन भन्दा अहिलेसम्म यो नेपालमा आएका समस्या भनेको विदेशीवाद लागू गरिएर हो। विदेशको इसारामा यहाँका अज्ञानी राजनीतिक गर्ने व्यक्तित्वहरू आफ्नो देशको आफ्नो पहिचान नै मिट्दाखेरि पनि थाहा नपाउने गरी काम गर्नुहुन्छ भने त अब आफ्नो राष्ट्रै नराख्ने, आफ्नो धर्मै नराख्ने, आफ्ना छोरानातीलाई बाबुबाजेले कसैले पनि सम्पत्ति कमाउँछ भने खेत घर जग्गा लाल पूर्जा बनाएर छोरा नातिको लागि राखिदिएको हुन्छ कि भोलि मेरा छोरा नातिले खाउन्। अब त्यसरी बनाएर राखेको यो लाल पूर्जा, यो देश अब हाम्रा छोरा नातिले खाने कि नखाने भन्ने कुरा शाहवंशहरूले पनि बुझ्नुपर्छ। र अहिलेको अवस्था मैले शाहवंश राजाहरूलाई के भन्छु भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले राज्य व्यवस्था चलाउँदा उहाँका विशेष गुरु, विशेष सल्लाहकार वशिष्ठ वंशज नै हुनुहुन्थ्यो। यदि त्यो हजुरहरूले त्यो वंशज परम्परा हेर्नुभयो भने हुँदै आएर राजा महेन्द्र तक हाम्रा वशिष्ठहरूले मार्गदर्शन गर्दै आएर र गुरु नै वशिष्ठहरू भएको कुरा इतिहासलाई पनि मेटाउनु हुँदैन, वेदलाई पनि छोड्न हुँदैन, पुराणलाई पनि आधार लिनुपर्छ। विश्वको योगको रूपमा चाहिँ योग वासिष्ठ भनेर हामी चिन्छौँ। त्यहाँ के छ? राज्य व्यवस्था छ। धर्मबाट राज्य व्यवस्था चलाउने र राज्य व्यवस्थाले धर्म र राष्ट्रको र जगतकै रक्षा गर्ने सूत्र छ योग वासिष्ठमा।
जस्तो यहाँले भन्नुभयो अब राज संस्थाले अथवा राज संस्था ल्याउनेको लागि जुन यहाँनिर आवाज उठ्छ त्यसले अलि बौद्धिक क्रियाकलाप गर्नु पर्यो भन्नुभयो नि, बौद्धिक रूपमा जानु पर्यो भन्नुभयो, जस्तो कसरी बौद्धिक रूपमा जाने भन्दाखेरि
अह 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 यसमा कस्तो छ, अब मार्गदर्शक र व्यवस्थापनको दुईटाको कुरा मैले जोडेको छु नि। एउटै सिक्काको दुईटा पाटो हो, एउटा सिक्काको धर्म हो भने एउटा सिक्को राज्य व्यवस्था अथवा राजा पनि हो। अब हामी राजा हुँ, यो ऋषिमुनिको देश, तपोभूमि, वेदको उद्गम स्थल, सारा देवी देवताहरू उत्पादन भएको उच्च स्थानमा रहेको बुद्ध भगवानको देश, जानकी सीता माताको उद्गम भएको देश, विदेह राज जनकले राज्य व्यवस्था चलाएको देश, मुक्तिनाथको देश, पशुपतिनाथको देश, यी कति नाथ, कति भगवान, कति देवता, कति ऋषि यहीँबाट चलाएको चिज ठाउँमा त्यसभित्र शाहवंशीय राज्य व्यवस्था पनि पर्छ। तर शाहवंशीय राज्य व्यवस्था आउनुभन्दा पहिला अरू राजाहरू पनि थिए, तर यति राम्रोसँग सूत्रपातमा चलेका राणाहरूले थिचोमिचो गर्दाखेरि पनि आफ्नो स्थान राणाहरूले पनि धर्म नछोडेको त्यहाँ राजाहरूलाई देखिन्छ नि।
अरू थिएन
हाम्रै अहिलेका हाम्रा ज्ञानेन्द्र सरकारलाई चाहिँ 2.5-3 वर्षको 4 वर्षभित्र चाहिँ गद्दीमा राखेको त राणाहरूले नै हो नि। कसै किन राखे? किन त्यहाँ धर्म छोडेनन्? हामी सबै कुरा छोडे पनि यदि धर्म छोडियो भने राष्ट्र धर्म रहँदैन भनेर राणाले पनि त जानेका रहेछन् नि। अब हामीले त्यसैलाई मध्यनजर गरेर यो शाहवंशीय परम्परा अन्तर्गत रहेका राजाहरूलाई राणाहरूले जस्तै बुद्धि पुर्याए चाहिँ अब फेरि हामी नेपाली जनमानसले बुद्धि पुर्याउनु पर्ने अवस्था देखेको छु विजयजी मैले त।
भनेपछि मैले यसो हजुरले भनिराख्दाखेरि धर्मको ज्ञाताहरूले राज संस्थालाई फेरि पुरानै स्थानमा ल्याउनको लागि अब राजनीति गर्नुपर्ने भयो त्यसो भए।
अवश्यै अवश्यै। अब यसमा म हजुरलाई दिन्छु, बडा राम्रो प्रसङ्ग ल्याउनु भयो विजयजी अहिले। हाम्रो छिमेकी राष्ट्र भारत, योगी र मोदी साधु हुन्, भगवा वस्त्र लगाएर राजनीति गरेका छन्। तिनीहरूले त्यत्रो विशाल राष्ट्र बचाउला भनेर आशा राखेर भगवा वस्त्र, योगीको वस्त्र, गुरु बनेर योगी बनेर राज्य व्यवस्था चलाउन हुने।
अनि हाम्रो नेपालले ऋषिमुनिको देश, तपोभूमि, वेदको उद्गम स्थल जहाँबाट राज्य व्यवस्था चलेका छ, हामीले भगवा वस्त्र लाएर राजनीति गर्न नहुने भन्ने कुरा चाहिँ यो अज्ञानता हो। हामी विशुद्ध राजनीतिबाट मार्गदर्शन गर्ने एउटा व्यवस्थाको लागि हामी विदेशका लागि नेपाली भएर होइन, हामी नेपाली नेपालका लागि भएर नेपालका लागि नेपाली धार्मिक पार्टी तयार गरिसकेका छौँ। यसमा बडा राम्रो हाम्रो बालकृष्ण नेउपानेजी वरिष्ठ अधिवक्ता, हाम्रो अन्तर्राष्ट्रिय कानुनविद डाक्टर सुरेन्द्र भण्डारी, हाम्रा नेपाली सेनामा कार्यरत रहेर जयेन्द्र सिंह बस्नेत कर्नल साहब लगायत पूर्व सेनापति र त्यसमा धेरै भाइटल पोस्टमा रहेका लेफ्टिनेन्ट कर्नेल जर्नलहरूको सल्लाह लिएर हामी यो धर्मबाट मार्गदर्शित एउटा व्यवस्था चाहिँ एउटा दल नै खडा किन नगर्ने, छिमेकी राष्ट्रलाई राजनीति गर्न हुने धर्मबाट हामीले गर्न किन नहुने र यसको प्रमाण राष्ट्रगुरु योगी नरहरिनाथले धर्मबाट चाहिँ व्यवस्थापन चलाउने, कमसेकम वैदिक साम्यवाद लागू गर्नलाई वैदिक समाजवाद हुँदै वैदिक साम्यवादमा पुग्ने राजनीति गर्नुपर्छ भनेर धर्मले भनेको, वेदले राजनीति गर्न सिकाउँछ, भगवान रामले राजनीति गर्न हुने, अनि हामी धर्मगुरुहरूले राजनीति गर्न नहुने भनेको त यो अज्ञानता जस्तो लाग्छ विजयजी।
हजुर,
त्यसैले हामीले विदेशका लागि नेपाली होइन, अब नेपालका लागि नेपाली भएर राष्ट्रवादी, स्वाभिमानी, वीर गोर्खाली यो नेपालको भूमि बचाउनुपर्छ र हाम्रो राष्ट्र हो,
भन्नेमा जानुपर्छ भन्ने।
हामी जानुपर्छ यसमा।
हजुर हजुर।
अब
तर अब यहाँनिर नेपालको राजनीतिक कुरा त भयो, तर धार्मिक कुरालाई हेर्दाखेरि यहाँ बुद्धको जन्मस्थल भएकोले, त्यसमा किराँत धर्मको पनि यहाँनिर वर्चस्व भएकोले सनातन हिन्दू धर्म, बौद्ध धर्म र किराँत धर्म तिनटाको धार्मिक गुरुहरू अथवा धर्ममा लाग्नुभएको उहाँहरूलाई एक ठाउँमा ल्याएर यहाँले भने जस्तै राजनीति गर्न लगाउनेलाई के खाका के गर्न सकिन्छ, सुझाव दिनुहोस् न।
अवश्य छ। यसको लागि हामीले एउटा एक वर्ष पहिला 2078 साल श्रावण महिनाको 4 गते र 5 गते नेपालकै मध्य स्थानमा पर्ने उच्च स्थानमा रहेको धार्मिक स्थल देवघाट धाम, जहाँ गण्डकी र त्रिशुलीको सङ्गम हुन्छ, त्यहाँ नेपालभरिका अभियन्ता, राष्ट्रवादी, स्वाभिमानी धर्मगुरुहरू, नेपाल सन्त समाजकै स्वामी ज्ञानानन्द महाराजजी लगायत हात जोडेर त्यो हामीले भिडियो पनि हेर्न पाउँछौँ त्यो क्लिपहरू। अब यो राष्ट्र बचाउनुपर्छ र यो राष्ट्रभित्र धर्मबाट मार्गदर्शित भएको विशुद्ध धार्मिक एउटा दल तयार गरेर त्यो धार्मिक दललाई हामी अगाडि बढाउनुपर्छ भन्ने हामीले सङ्कल्प गरेका थियौँ। अब त्यहाँ हाम्रो चिन्तामणि योगीजी अनि हाम्रो पुष्पराज पुरुषज्यू लगायत धेरै व्यक्तित्वहरू, व्यासाचार्य गुरु किशोर गौतमजी लगायत धेरैले हामीले त्यहाँ त्यो दिन 5 गते श्रावण त्यो एकादशीको दिन हामीले सङ्कल्प गरेर माथि कलेश्वर आश्रम आत्मानन्द स्वामीजीको एउटा सभा हलमा बसेर अब राजनीति धर्मबाट चल्नुपर्छ र एउटा दल नै धार्मिक धर्मबाट चलेको, उसको विधानमा धर्मबाट मार्गदर्शित राज्य व्यवस्था भएको र उसले नियमावली जो बनाएर निर्वाचन आयोगमा धर्मको पार्टी भन्ने चाहिँ कुनै आयो भने त्यो दललाई नै हामीले प्रोत्साहन गर्नुपर्छ। जसरी भारतमा पनि त्यस्तो एउटा सूत्रमा गरेर आज बीजेपी धर्मबाट मार्गदर्शित भएर चलेको राज्य व्यवस्था छ भन्ने कुरा हामीले जान्दछौँ। त्यसै गरी तयार गरौँला भनेर हामीले तयार त गरियो, तर यो दुर्भाग्य यो नेपालको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्ने चाहिँ नेपालीको बानी। अब मैले यसको नेतृत्व सूत्र थाहा छैन, यो कहाँबाट आएको सूत्र हो, कसले निर्माण गर्यो त्यो थाहा छैन, काम लाग्दैन।
नाभि नबुझेपछि काम लाग्दैन। हो
अब त्यो नबुझेका व्यक्तित्व, केही व्यक्तित्वहरूले अब यसलाई फेरि उही फिरिङ्गीहरूको राज्य व्यवस्थामा लैजाने गरी सूत्र बनाउँदैछन्, त्यसलाई हामीले बुझ्नुपर्छ। अब फेरि हामी यसै सालको त्यही एकादशी ठ्याक्कै 26 गते असार पुग्दैछ, हामी देवघाट धाम जाँदैछौँ। 25 गते सन्ध्याकालीन हामी त्यहाँ बस्छौँ, बसेर केही समीक्षा गर्छौँ, नेपालको शुभचिन्तक स्वामीजीहरू महाराजजीहरूसँग समीक्षा गर्छौँ र एउटा दल यस्तो धार्मिक दल छ, त्यो दललाई हामीले आशीर्वाद प्रदान गर्नुपर्छ भनेर अब त्यो एउटा प्रतिवेदन पेश गर्ने गरी हामी जाँदैछौँ र नेपालभरि हामी सबैलाई आह्वान गरिसकेका छौँ। यसै असारको 25 गते सन्ध्याकालीन देवघाट धाममा हामी भेला हुने। जसरी नदीमा बसेर के को लागि सङ्कल्प गरिएको थियो, अब एक वर्ष पुगेको दिन, त्यसको जन्मदिनका दिन अब आजसम्म एक वर्षमा के गरियो र अब राज्य व्यवस्थालाई यो राष्ट्रलाई बचाउन के गर्न सकिन्छ भन्ने समीक्षा पनि हुँदैछ भन्ने चाहिँ आज अवसर यो डिसी च्यानलबाट पाएँ विजयजी मैले।
हजुर। अब अन्तिममा जस्तै फेरि पनि मैले सोधेँ, जस्तै किराँत धर्मका धर्मगुरु अथवा कुनै धर्म समर्थकहरू अथवा बौद्ध धर्मका समर्थकहरूलाई राज संस्थालाई पुनर्स्थापना गर्नको लागि के आह्वान गर्न चाहनुहुन्छ त्यो दुईटा धर्ममा?
अह कति राम्रो। हाम्रो नेपालमा सूचीकृत गरेको 125वटा धर्म भनेर भनेको छ जाति, त्यसभित्रका सबै सम्प्रदायका गुरुहरू पनि हुन्छ। तर गुरु त सामान्य सामान्य मठ मन्दिर बनाएर त अलग नै। राष्ट्रिय लेभलमा एक बौद्ध गुरुको एक गुरु, किराँत गुरुको एक गुरु, वैदिकको एक गुरु, सनातनी भनेर भनिन्छ एक गुरु, वैष्णवको एक गुरु, शैवको एक गुरु, यी सबै जातिलाई सूचीकृत गरेका 125 जना गुरुहरूले र अहिलेका, अब हामीले त पूर्व राजा भन्दैनौँ किनकि राजा त पूर्व कहिले हुँदैन, त्यसमा त जनता पनि पूर्वै भइदिए भयो होइन। अब हामी पूर्व नेपाली हुन चाहन्नौँ, पूर्व राजा पनि हुँदैन, पूर्व नेपाली पनि हुँदैन। यो देश नेपालै हो, राज संस्था पनि यही देशको थियो, यही देशको हो। त्यसो हुँदा अहिलेको यो पूर्व भनिने व्यक्तित्वहरूले पूर्व नभनियोस्, किनकि यो पूर्व हुनै सक्दैन।
त्यसलाई यसरी भनौँ, राजा ज्ञानेन्द्र राजा नै हुनुहुन्छ, उहाँ राजनीतिक अधिकार छैन, सामाजिक र धार्मिक अधिकार त अहिले पनि छ भन्नु पर्यो।
उहाँ कति बुद्धिजीवी, नेपाली जनताको नासो नेपाली जनतालाई नै बुझाउँदैछु, कुनै व्यक्तिलाई र कुनै समूहलाई बुझाउँछु भनेर बुझाएको त होइन।
हजुर।
त्यसो हुँदा अब नेपाली जनताले, नेपाली जनताभित्र यी सबै सम्प्रदायका गुरुहरू पनि पर्नुहुन्छ। यहाँ नेपाली नेपाली बाउसित जन्मनी, नेपाली भूमिमा जन्मनी, हेडक्वार्टर विदेशमा हुने अनि कार्यान्वयन यहाँ गर्ने किसिमको डिजाइन हामीले बुझ्नुपर्छ, यो गर्न हुँदैन। अहिले हामीले हेरौँ यी सम्प्रदायका पनि हेडक्वार्टर अन्तर्राष्ट्रमा, कार्यान्वयन नेपालमा भएकोले पनि समस्या ल्याएको हो। एउटै संस्था छ विजयजी, यो नेपालमै उत्पत्ति भएको राष्ट्रगुरु योगी नरहरिनाथ, उहाँको गुरुकुलम पनि नेपालकै, उहाँका गुरु पनि नेपाली, उहाँ आफू पनि नेपाली र नेपालको वाद तयार गर्ने वैदिक समाजवाद हुँदै वैदिक साम्यवाद लिएर गएर हामीले विश्वलाई बचाउनुपर्छ भन्ने भएको भूमिमा यस्तो छँदा छँदै यति मिठो यति वैज्ञानिक चिज पाउँदा पाउँदै हामी विचलित चाहिँ हुन हुँदैन। अब राज संस्थालाई सहयोग गर्नको लागि सम्पूर्ण सम्प्रदायका गुरुहरूले स्वाभिमानी राष्ट्रवादी नेपाली भनेर अब यो राज संस्थालाई र धर्मलाई र राष्ट्रलाई नै बचाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस् त, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त अस्तु, धन्यवाद, धन्यवाद। ओम तत्सत।